यो केटामा भविष्यमा विश्व गुरु उत्रिनेछ, मैत्रेय बुद्ध उत्रिनेछ यो केटामा। जर्ज बर्नार्ड शाह जस्तो क्रिटिकल मान्छे, यस्ता आध्यात्मिक कुरा, धार्मिक कुरा भनेको यो मात्र शोषकहरूको साधन हो भनेर व्याख्या गर्ने मान्छे, प्रसाद माग्न आयो भने झ्याममा हानिदिन्छ लात, त्यसपछि समस्या समाधान घरमा गएपछि नारायण बाबा। Can you imagine? 1895 जन्मेका जिद्दु कृष्णमूर्ति एउटा सामान्य गरिब परिवारमा जन्मेका, गाउँमा मदनपल्ली भन्ने गाउँमा जन्मेका केटा। तर लिडबिटर भन्ने एकजना साधकले, जसले मान्छेको आभा मण्डल हेरेर यो मान्छे भविष्यमा आध्यात्मिक कुन लेभलमा पुग्छ भन्न सक्ने मान्छे, उनको नाम हो लिडबिटर। र उनले इन्डियाबाट एउटा केटा फेला पारे, त्यसको नाम जिद्दु कृष्णमूर्ति। जब फेला पारिरहेको थियो त्यो बेला रोगी रोगी टाइपका केटा थिए, कपालभरि जुम्रै जुम्रा, अनि रोगी रोगी टाइप, दुब्लो पातलो च्यासे, मुख खोलेर नाकबाट पनि सास लिन नसक्ने, आ गरेर बस्ने खालको फोरी फोरी टाइपको केटा। तर त्यो केटा, यो फोरी फोरी टाइपको यो केटामा, यो जुम्री केटामा लिडबिटरले विश्वगुरु देख्छ। Can you imagine it? जसरी किसानले बिउमा बाली देख्छ, बिउभित्र बाली देख्छ, अहिले पो बिउ हो, रोपेपछि त बाली बन्छ। त्यस्तै यो केटाभित्र के देख्छ? विश्वगुरु देख्छ। अनि कृष्णमूर्तिलाई उनको भाइसहित इङ्ल्यान्ड लग्छन्। त्यो बेलाका एनी बिसेन्ट थियोसोफिकल सोसाइटीका प्रमुख, उनको रेखदेखमा कृष्णमूर्तिको शिक्षा दीक्षा आध्यात्मिक यात्रा प्रारम्भ हुन्छ। र सबैको उद्देश्य के त? यो केटामा भविष्यमा विश्व गुरु उत्रिनेछ, मैत्रेय बुद्ध उत्रिनेछ यो केटामा। त्यसकारण जे जे सिकाउन सक्ने हो आध्यात्मिक कुरा, जुन जुन गुरुबाट सिकाउन सक्नु हो, त्यो सबै कुरा सिकाउँदै रहे, सिकाउँदै रहे। र उनी कुनै न कुनै दिन मुक्त हुन्छन्, इनलाइटन हुन्छन्, गुरु हुन्छन्। त्यसपछि सारा दुनियाँका मान्छेलाई सिकाउनुपर्छ आध्यात्मिक कुरा, ताकि यो सारा संसार आध्यात्मिक होस्। उद्देश्य थियोसोफिकल सोसाइटीको त्यही थियो। यही उद्देश्य अनुरूप कृष्णमूर्तिले ज्ञान ध्यानका कुरा सबै सिक्दै पनि रहे, सिक्न पनि पाए। र अर्डर अफ the star भन्ने एउटा भ्रातृ संस्था पनि जोडियो थियोसोफिकल सोसाइटीमा, जसको संसारभरमा सम्पत्ति छ, संस्था छ। र कुनै दिन कृष्णमूर्ति मुक्त भएपछि यो अरबौं खरबौं पैसो पर्ने जमिन जायदाद भएको यो संस्था, यो संस्थाको मार्फतबाट, याद राख्नुहोस्, अरबौं खरबौं पैसा पर्ने सम्पत्ति भएको यो संस्था मार्फत कृष्णमूर्तिले दुनियाँलाई ज्ञान दिनेछ। यो उद्देश्य थियो। तर भयो के त भने जुन दिनमा उनलाई साँच्चै ज्ञान घट्यो, सिकाउने ज्ञान होइन, गुरुहरूले सिकाएको ज्ञान होइन, यो ज्ञान काम लाग्दैन, यो पैँचो लिएको ज्ञान जस्तै हो। वास्तविक ज्ञान जुन दिनमा घट्यो कृष्णमूर्तिलाई, कृष्णमूर्तिको घोषणा, पहिलो घोषणा के थियो त भन्नाले, अब म कुनै संस्थाको सदस्य रहिनँ। Can you imagine it? जुन संस्थाले उनलाई सबै लगानी गर्यो, सबै सपना बुन्यो उनको सेरोफेरोमा कि भोलिको विश्वगुरु यहीँबाट सुरु हुन्छ, यही संस्थाबाट सुरु हुन्छ, Theosophical Society, Order of the Star. र जब उनी मुक्त भए, उनले पहिलो घोषणा नै के भन्दै, म कुनै संस्थाको सदस्य रहिनँ, म कुनै देशको नागरिक पनि रहिनँ। Can you imagine it? म कुनै धर्मको फलोवर पनि रहिनँ। Can you imagine it? म कोही पनि रहेन, म केही पनि रहेन। त्यसकारण मेरो कुनै सम्पत्ति पनि छैन, मेरो कुनै संस्था पनि छैन, मेरो कुनै गुरु पनि छैन, मेरो कुनै भविष्य पनि छैन, कुनै योजना पनि छैन, केही पनि छैन। Can you imagine it? अरबौं खरबौंको सम्पत्ति जोडिएको संस्था त्यो च्वाट्ट छोडे र उनले लेखे, म मागेर खान तयार छु, तर कुनै संस्थालाई बोकेर हिँड्न तयार छुइनँ। किनभने कुनै संस्थासँग जोडिनु, कुनै सिद्धान्तसँग जोडिनु सत्यको हत्या हो। कुनै संस्थासँग जोडिनु, कुनै सिद्धान्तसँग जोडिनु, कुनै वादसँग जोडिनु, कुनै विचारसँग जोडिनु सत्यको हत्या हो। र जबसम्म सत्यको बोध हुँदैन, मान्छे दुःखबाट पनि मुक्त हुँदैन। दुःखबाट मुक्त हुनको लागि सत्यसँग जोडिनुपर्छ अथवा सत्य स्वरूप हुनुपर्छ। र सत्य भनेको कुनै पनि बाटोबाट पुग्ने ठाउँ नै होइन, कुनै पनि बाटो समातेर पुग्ने ठाउँ नै होइन। Can you imagine it? यो कृष्णमूर्तिको घोषणा थियो। उनी एक्लै निस्के त्यहाँबाट, गोजीमा सुक्को पनि नलिकन, खाली खाली भए। र स्वरूप शून्य भनेको म फलाना ठेकाना, त्यो स्वरूप पनि छैन, केही पनि छैन, म शून्य। र त्यो बोध भएपछि त्यो बेला त उनीहरूलाई पीडा भयो, मानौ ओहो हो हो विश्वगुरु जन्माउनु खोजेको, यो त खुस्केर निस्के जस्तो लाग्यो कतिलाई, यो त पागल भएछ। त्यो बेला पागलै ठाने त्यो संस्थाका मान्छेहरूले। तर बिस्तारै उनले जे कुरा बोल्दै गए, उनको सान्निध्यमा जो जो मान्छे आउँदै गए, तिनीहरूलाई बोध हुन थाल्यो, साँच्चैको मुक्तात्मा त यहाँ पो रहेछ, यहाँ पो रहेछ। त्यसपछि अरबौं खरबौंको संस्था छोडेर पनि सारा दुनियाँ फेरि जोडिन थाले कृष्णमूर्तिसँग। र भन्नु पर्दैन, र आज कृष्णमूर्ति हाम्रो माझमा त हुनुहुन्न, तर आज उनलाई the philosopher of philosophers, यो दार्शनिकहरूका पनि दार्शनिक भनेर चिनिएको छ। र जब मान्छे केही पनि हुँदैन, खाली हुन्छ, त्यही बेला सबै हुन्छ। याद राख्नुहोस्, जब मान्छे केही पनि हुँदैन, शून्य हुन्छ, शून्यताको बोध हुन्छ, त्यही बेला ऊ पूर्ण बन्छ। उनी हुर्केको ठाउँ इङ्ल्यान्ड, त्यसकारण त्यो बेला इङ्ल्यान्डका नोबेल पुरस्कार विजेता समाजवादी कम्युनिस्ट विचारबाट प्रभावित जर्ज बर्नार्ड शा जस्तो क्रिटिकल मान्छे यस्ता आध्यात्मिक कुरा, धार्मिक कुरा भनेको यो मात्र शोषकहरूको साधन हो भनेर व्याख्या गर्ने मान्छे जर्ज बर्नार्ड शा, उनलाई भेट्न गए। र बर्नार्ड शले पछि लेखे, मैले कृष्णमूर्तिलाई भेटेँ, संवाद भयो, उनको दर्शन म बुझ्दिनँ किनकि म समाजवादी मान्छे, त्यसैले मैले उनको दर्शन बुझ्न सकिनँ, तर उनको सानिध्यमा बस्दा मैले जुन प्रेमको अनुभूति गरेँ, अनकन्डिसनल लभको अनुभूति गरेँ, त्यो त मैले मेरो प्रेयसीसँग बस्दा पनि गर्न सकिनँ। Can you imagine it? लाइफमा, जीवनभरिमा मैले यस्तो मान्छेको सानिध्यमा बसेँ जो मात्र प्रेम स्वरूप थियो। He was completely love. Can you imagine it? अरे यार, कृष्णमूर्तिसँग भएको शब्दमा भएको संवाद बुझेनन् उनले। किन बुझेनन् भन्नाले उनले अर्कै कुरा बुझिरहेका थिए, मार्क्सवादका कुरा, समाजवादका कुरा। जो मान्छेले पहिल्यै अरू कुरा बुझेको हुन्छ त्यसले सत्य बुझ्नै सक्दैन, याद राख्नुहोस्।
त्यसकारण मैले बुझ्दिनँ होइन, मैले अरू कुरा बुझेको छु, त्यसकारण यो कुरा बुझ्दिनँ। गुरुदेव हजुरको कुरा बुझेन, कहाँ बुझ्नु? तपाईँले अरू कुरा धेरै बुझेपछि यो कुरा कसरी बुझ्नु? त्यसैले कृष्णमूर्तिले उनीसँग संवाद गरे, त्यो गरेका कुरा बुझेनन्, त्यो कुरा ठुलो भएन, किनकि पूर्वाग्रह भयो। पहिल्यै तपाईँ आग्रह, म हिन्दू, म बौद्ध, म कम्युनिस्ट, म समाजवादी, म प्रजातन्त्रवादी भनेर छाप ठप्पा ट्याप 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 लगाएपछि अनि सत्य कहाँबाट बुझ्नु, के खाएर बुझ्नु? सत्य बुझ्नलाई त खाली हुनुपर्छ। तपाईँको बोर्ड भरि अक्षरै अक्षर लेखेर फेरि यहाँ मैले एउटा कुनै चिज लेख्दा के हुन्छ? बुझिँदैन, के मेर। त्यसकारण पहिला त स्लेट खाली हुनु पर्यो, पहिला त बोर्ड खाली हुनु पर्यो, अनि लेखिन्छ त्यसमा। कमसेकम बर्नार्ड शाहले इमान्दार पूर्वक भन्न भ्याए, मैले यो मान्छेलाई बुझ्दिनँ, तर यो मान्छेको अगाडि जुन प्रेमको अनुभूति भयो त्यो अनुभूति मलाई कहिले पनि कसैसँग पनि भएको थिएन। Then you become just love. Now you love someone else, but when you are enlightened, you are love. You are not lover, you are the love. That is unconditional love. त्यसैले कृष्णमूर्तिका बारेमा यदि तपाईँहरू बुझ्न चाहनुहुन्छ भने एउटा किताब त जरुर पढ्नु, the first and the last freedom. Nisarga Datta महाराजको एउटै किताब छ, पढ्न चाहनुहुन्छ भने I am that. अनि यो दुई महाज्ञानीहरू, यी मुक्तात्माहरू, निसर्गदत्त महाराज र कृष्णमूर्ति समकालीन हुन्। 2 वर्ष मात्रै फरक छन् उनीहरूको जन्म, याद राख्नुहोस् यो कुरा। अनि यहाँ मैले पतञ्जलीसँग जोड्न चाहेँ, स्मृति परिशुद्धौ भनेको पास्टबाट मुक्त हुनु, जसरी निसर्गदत्त महाराजले व्याख्या गरे। अनि मैले कृष्णमूर्तिको कुरा पनि जोड्नुपर्छ यसमा। जब कृष्णमूर्ति मुक्त भइसके अनि उनले आफूलाई मुक्त पनि भनेर व्याख्या गरेनन्, किन व्याख्यै गर्नु पर्दैन, आफै व्याख्यायित हुन्छ। जब बत्ती बल्न थाल्छ, म बलेँ भनेर भन्नुपर्छ, त्यो त निभेको बत्तीले मात्रै भन्नुपर्छ, बलिरहेछु है है, आफै स्वयं सिद्ध तथ्य भन्छ। अनि उनी मुक्त हुनु अगाडि उनको सबभन्दा बढी प्यारो मान्छे भनेको उनको भाइ नित्य, नित्य भन्ने उनको भाइ सँगै थिए इङ्ल्यान्डमा, तर नित्य बिचैमा मर्छन्। त्यसपछि उनलाई धेरै पीडा पनि हुन्छ, याद राख्नु, नित्य बिचैमा मर्छन्। अब एउटा लास्ट कुरा बुझ्नुहोस्, धेरै वर्षपछि नित्यको तस्बिर, उनले साह्रै माया गर्ने भाइको तस्बिर कसैले देखाइदियो उनलाई, यो तस्बिर हेर्नुहोस् त सर, यसरी हेरे, को हो यो, को हो यो, को हो यो? Can you imagine it? त्यो भाइ उनको जीवनमा पहिला सबभन्दा महत्त्वपूर्ण मान्छे थियो, सबभन्दा प्यार गर्ने, दुःख सुख पोख्ने मान्छे थियो। तर जब उनी इन्लाइटेन भएर धेरै वर्ष बितिसकेका थिए, त्यसपछि उनले आफ्नो भाइको तस्बिर चिनेनन्। Can you imagine it? को हो भनेर सोध्दै थिए। यो कुरा सामान्य मान्छेलाई बुझ्न अति गाह्रो हुन्छ। यहाँ पतञ्जलीलाई साक्षी राख्नुपर्छ, किनकि पतञ्जलीले त्यहाँ स्मृति परिशुद्धौ भन्ने सूत्र दिए। जब मान्छेलाई निर्विचार समाधि घट्छ, स्मृति परिशुद्धौ भएपछि you are out of the past. त्यसो भए यो र अल्जाइमर्स डिजिजमा के फरक भयो? त्यसमा पनि बाउ नचिन्ने, आमा नचिन्ने, दाइ नचिन्ने, भाइ नचिन्ने, कृष्णमूर्तिले आफ्नो भाइ नचिन्ने नै भयो। अल्जाइमर्स र यसमा के फरक भयो? के फरक भयो भने कृष्णमूर्ति वर्तमान हो। त्यो वर्तमानमा फोकस भइरहँदा, बाँचिरहँदा पास्ट र फ्युचर कनेक्ट गर्दैन क्या। यदि मैले पास्ट र फ्युचरमा जानै पर्छ भने मात्रै म जान्छु, जानु पर्दैन भने म वर्तमानमै बस्छु। यदि जानै खोज्यो भने एउटा मान्छे अगाडि उभिएको मान्छेको पास्ट लाइफ समेत देखिन्छ, जानु परेन भने वर्तमानभन्दा माथि जाँदै जाँदैन। अहिले हाम्रो मन कस्तो हुन्छ, चाहेर पनि हामीले मनलाई रोक्न सक्दैनौँ।
मन चञ्चल भएको भइछ। तर मुक्त अवस्थामा मन कम्प्लिटली विदा भइसकेको हुन्छ अनि चाहेको अवस्थामा मात्रै त्यसलाई परिस्थितिवश फर्काइन्छ मनलाई। याद राख्नुहोस्। त्यसकारण यो मेरो भाइ हो भनेर बुझ्नलाई ऊ वर्तमानमा रहेपछि त बुझ्दैन, तर वर्तमानबाट बाहिर जानुपर्ने हुन्छ, त्यो चाहेर जानु पर्यो अब को हो भनेर पत्ता लगाउनलाई। भनेको मतलब you have complete के त control over your thoughts, over your mind. किनकि तपाईँ जे भइरहेको छ त्यसैमा हुनुहुन्छ, जे छ वर्तमानमा त्यसैमा हुनुहुन्छ। पास्टमा जानु पर्यो भने बल्ल अब म पास्टमा जान्छु भनेर गइन्छ। नारायण बाबालाई भेट्नलाई रक्सी, अनि रक्सी पाथीका पाठी खाएको देखिन्छ, लागेको देखिँदैन। प्रसाद माग्न आयो भने झ्याममा हानिदिन्छ लात। त्यसपछि समस्या समाधान घरमा गएपछि नारायण बाबा, Can you imagine? अब यो मुक्तिको बाबा होइन, यो यसलाई सिद्ध पुरुष भनिन्छ। याद राख्नुहोस्, यहाँ भ्रम पर्छ, सबैलाई गुरु गुरु भन्छ, पुजारीलाई पनि गुरु, ड्राइभरलाई पनि गुरु। यसरी गुरुको महत्त्व हामीले घटाइदियौँ। यो तान्त्रिक मान्छे, यो मुक्तात्मा त होइन, तर सिद्धात्मा हो। यो गुरु होइन यस अर्थमा, यो तान्त्रिक हो, तर उसलाई पनि गुरु भनिदिन्छौँ। गु भनेको अन्धकार, रु भनेको हट्ने, हटाउने। जसको सान्निध्यमा जन्म जन्मको अन्धकार हट्छ त्यो मान्छेलाई गुरु भनिन्छ। त्यो त दुर्लभ घटना हो। त्यसकारण नारायण बाबादेखि लिएर ड्राइभरसम्मलाई हामी गुरु भन्छौँ, तर गुरुको अर्थ फरक हुन्छ। अब मैले कृष्णमूर्तिलाई जोड्नुको कारण किन त भने यस स्मृति परिशुद्ध हुनु, स्वरूप शून्य हुनु, यो मुक्ति दशा हो। Thank you very much.